नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, शनिबारको दिन होसियार, झुकेर भुलेर पनि यस्ता महागल्ती गर्दै नगर्नुहोस्। वास्तवमा शनिबारको दिनमा हामी किन होसियार हुनुपर्छ, झुकेर भुलेर पनि गर्न नहुने महागल्तीहरू के के हुन् त, आज हामी तपाईँको माझमा चर्चा गर्छौँ। वास्तवमा शनिबार भन्ने बित्तिकै शनिदेवको बारको रूपमा लिन सकिन्छ। हरेक बारलाई हरेक ग्रहले प्रतिनिधित्व गरिरहेको हुन्छ। आइतबारको दिनमा सूर्य ग्रहको प्रतिनिधित्व रहन्छ, सोमबारको दिनमा चन्द्रमा ग्रहको, मङ्गलबार मङ्गल ग्रह, बुधबारको दिनमा बुध ग्रह र बिहिबारको दिनमा बृहस्पति ग्रह, शुक्रबारको दिनमा शुक्र ग्रह, शनिबारको दिनमा शनि ग्रहको प्रतिनिधित्व रहन्छ। त्यसकारण शनिबारको दिनमा भुलेर झुकिएर पनि गर्न नहुने यी महागल्तीको बारेमा हामी तपाईँको माझमा चर्चा र परिचर्चा गरिरहेका छौँ। आदरणीय दर्शकहरू, वास्तवमा शनिबार भन्ने बित्तिकै हामीले बिदाको दिन, फुर्सदको दिन, हामीले केही न केही शनिदेवबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने दिन, कार्यमा सफलता प्राप्त गर्ने दिनको रूपमा बुझिरहेका हुन्छौँ। त्यसकारण शनिबारको दिनमा शनि भन्ने ग्रहको प्रतिनिधित्व गर्ने बार भएको हुनाले शनिबारको दिनमा हामीले पिपलमा जल चढाउनु राम्रो र शुभ रहने भयो। त्यसरी शनिबारको दिनमा हामीले शनि ग्रहको ग्रह शान्ति गर्नु राम्रो र उपयुक्त रहन सक्ने भयो। शनिबारको दिनमा हामीले कालो कपडा, कालो चिज, कालो मांस, कालो गत, फलाम, सुन जस्ता चिजहरू, केही चिजहरू दान गर्नु आफैमा राम्रो भयो। कुनै पनि दुखी गरिबी असहायलाई सेवा गर्नु आफैमा पनि राम्रो भयो। र यी त राम्रा कुराहरू भए, तर शनिबारको दिनमा हामीले झुकेर पनि भुलेर पनि गर्न नहुने महा 8 गल्तीहरू पनि त यहाँ छन्। त्यसकारण हामीले के गल्ती गर्नु हुँदैन भन्दा शनिबारको दिनमा हामीले फलामको सामान, फलामको चिजहरू दान गर्ने दिन हो। यस दिनमा हामीले फलाम किनेर ल्याउने कामहरू नगर्ने के घरमा कसैले चाहिँ शनिबारको दिनमा फलाम भित्र्याउने कामहरू, किनेर ल्याउने काम गऱ्यौँ भने शनिको नराम्रो दोषहरू हामीलाई पर्न सक्ने सम्भावना रहन्छ। पहिलो कुरा। अर्को दोस्रो कुरा के छ भन्नुहुन्छ भने शनिबारको दिनमा हामीले आफ्नो यो कपाललाई छौरा गर्ने कामहरू गर्नु हुँदैन, हाम्रो आयु घट्छ। यो वास्तविक कुरा हो, किनभने बार अनुसार हामीले के गर्ने के नगर्ने भन्ने कुरा यो साँच्चीकै कुरा हो। जसले विश्वास गर्छ त्यो मान्छेलाई मात्रै यस्ता कुराहरू मिल्छ। हामीले हावा त देख्दैनौँ नि, हावा भएन भने हामी 5 मिनट बाँच्न सक्दैनौँ। त्यसकारण हामीले विश्वास गर्नुपर्छ। हामी जे कुरालाई देख्दैनौँ त्यसलाई हामी विश्वास गर्दैनौँ। हावा हाम्रो आँखाले देख्छौँ, देख्दैनौँ, तर विशेष उपकरणले चेक गऱ्यौँ भने हामीले हावा देख्छौँ। त्यस्तै गरेर हामी शनिबार शनिबार मात्र कपाल काटेर हेरौँ त हामीमा एलर्जीहरू, शरीरमा केही न केही नकारात्मक किसिमको प्रभावहरू पर्ने हुन्छ। यो विचार गरेर हेर्नुहोस्। त्यसकारण हामीले शनिबारको दिनमा कपाल छौरा गर्ने कामहरू गर्नु हुँदैन भन्छ। शनिबारको दिनमा हामीले कैँची जस्ता चिज, फलामबाट बनेका कैँची जस्ता चिजहरू खरिद गर्नु हुँदैन भनिन्छ, किनभने यस्ता चिजहरू खरिद गरियो भने यस्ता केही दुर्घटनाहरू बनाउन सक्ने, नकारात्मक किसिमको प्रभाव बनाउन सक्ने क्षमता हुँदो रहेछ। यो वास्तविक कुरा हो। त्यसैगरी शनिबारको दिनमा हामीले नुन किन्ने, नुनहरू भित्र्याएर घरमा राख्ने कामहरू पनि गर्नु हुँदैन, किनभने शनिबारको दिनमा हामीले बरु नुन दान गर्नु राम्रो मानिन्छ, नुन तपाईँको अरूलाई दिनु राम्रो मानिन्छ, तर नुन खरिद गरेर घरमा ल्याउनु चाहिँ राम्रो हुँदैन भनेर भनिन्छ। त्यसकारण हामीले यो कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसकारण अर्को हामीले के कुरा बुझ्ने पर्ने हुन्छ भन्दा शनिबारको दिनमा हामीले तेल पनि खरिद गर्नु हुँदैन, तेल पनि ल्याउनु हुँदैन भनेर हाम्रो शास्त्रले भन्छ। यो शास्त्र बोलेको कुरा हो। त्यसकारण हामीले शनिबारको दिनमा कालो तिल पनि हामीले घरमा किनेर ल्याउनु हुँदैन। यो दिनमा हामीले शनिबारको दिनमा कालो तिल पनि घरमा नभित्र्याउने, शनिबारको दिनमा हामीले कालो तिललाई दान गर्ने दिन हो। त्यसकारण बुझ्नुपर्ने कुराहरू यहाँनिर रहेका छन्। शनिबारको दिनमा हामीले फर्निचरका सामानहरू, काठका सामानहरू पनि खरिद नगर्ने, कोइला जस्ता चिजहरू पनि हामीले शनिबारको दिनमा घरमा नल्याउने भनिएको छ। हामी झाडु, विशेष गरेर कतै कतै यसलाई बरानी भन्ने पनि चलन छ, कोठाहरू बढाल्ने झाडु बरानी जस्ता चिजहरू पनि हामीले शनिबारको दिनमा खरिद गरेर घरमा ल्याउने कामहरू गर्नु हुँदैन भनेर हाम्रो शास्त्रले भन्छ। शनिबारको दिनमा नङ फाल्ने काम पनि गर्नु हुँदैन, यस्ता कामहरू नगर्ने। त्यसो हामी नङ कहिले फाल्ने त भन्दा हामीले चाहिँ शुक्रबारको दिनमा नङ फाल्नुपर्छ, हामीले चाहिँ सोमबारको दिनमा कपाल काट्नुपर्छ, बुधबारको दिनमा हामीले कपाल छौराहरू गर्नु पर्यो, त्यसै गरी हामीले चाहिँ बिहिबारको दिनमा कपाल छौराहरू गर्नु पर्यो, हामीले शुक्रबारको दिनमा कपाल छौरा गर्नु पर्यो। त्यसैले हामीले मङ्गलबार, शनिबार, आइतबार यस्ता बारहरूमा चाहिँ हामीले कपाल छौरा गर्ने कामहरू गर्नु हुँदैन। हामीले बुझेर पनि चाहिँ बुझ पुछाए जस्ता गरिरहेका हुन्छ, यस्ता कामहरू नगर्ने।
त्यसकारण शनिबारको दिनमा हामीले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नुको लागि, उन्नति र प्रगति गर्नको लागि र शनिदेवको कृपा प्राप्त गर्नुको लागि शनिबारको दिनमा हामीले के गर्ने भन्दा कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुन चाँदीका टुक्रा यस्ता चिजहरू हामीले दान गर्ने। आफूले खानेकुराहरूबाट 3 भाग हामीले छुट्याउने। एक भाग हामीले गाईलाई छुट्याउन सक्छौँ, एक भाग हामीले कुकुरलाई छुट्याउन सक्छौँ, एक भाग हामीले कागलाई छुट्याउन सक्छौँ। यसरी केही खानेकुराहरू हामीले चाहिँ छुट्यायौँ भने शनिको नराम्रो अनिष्ट दोषहरूबाट हामी बच्न सक्छौँ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ भनेर हाम्रो धर्म र शास्त्रले बताइरहेको छ। हामीले शास्त्र मान्नुपर्छ, हामी नियममा रहनुपर्छ। जब मानिस अनुशासन र नियममा रहँदैन, मानिस जीवनमा दुःख पाउँछ। धर्म र संस्कार हरेक कुराहरूमा चाहिँ मान्छे सावधानी भएर अगाडि बढ्ने व्यक्तित्वहरू उन्नति र प्रगति गर्छ भन्नेहरू मान्छेले आरोप लगाउँछन् नि। ब्राह्मणहरू हरेक ठाउँमा अगाडि हुन्छन्, किनभने ब्राह्मणहरूले शास्त्र अन्तर्गत आफ्नो एउटा चाहिँ धर्म र संस्कार अन्तर्गत आफ्नो लाइन छोडिरहेका हुँदैनन्। त्यसकारण धेरै पण्डितहरू, धेरै चाहिँ ब्राह्मण जातिका मान्छेहरू नेता हुनुको कारण, हरेक ठाउँमा जागिरी नोकरी खानुको कारण त्यो हो। किनभने त्यसकारण अहिलेको हाम्रो 21औं शताब्दीमा हाम्रो धर्मले कसैलाई पनि रोकावट गरेको छैन। त्यसकारण हाम्रो धर्म र संस्कार अनुसार सबै जात जातिले यो अनुसरण गऱ्यौँ भने पक्कै पनि सबैको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहने, उन्नति र प्रगति गर्न सक्ने, जीवनमा तपाईहरूले चाहिँ सधैँ सफलतै सफलता प्राप्त गर्न सक्ने विशेष अवसरको रूपमा हामी लिन सक्छौँ। त्यसकारण हामी हरेक बार अनुसार विभिन्न कामहरू गरिरहेका छौँ। बारहरूले पनि कुन काम गर्ने कुन काम नगर्ने भनेर ज्योतिष शास्त्रको यो सिद्धान्त अन्तर्गत चाहिँ छुट्याएको छ। हाम्रो धर्म र संस्कारले छुट्याएको कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। त्यसकारण हरेक बारमा हरेक समयमा कामहरू गर्दा सतर्क रहने भनिन्छ। शनिबारको दिनमा छुट्टिने काम गर्नु हुँदैन। तपाईँ लामो समय विदेशको लागि यात्रा गर्दै हुनुहुन्छ, घरबाट पहिलो पटक छुट्टिँदै हुनुहुन्छ भने शनिबारको दिन नछुट्टिनु, शनिबार नछुट्टिनु, मङ्गलबारको दिनमा नमिसिनु भनेर हाम्रो शास्त्रले भन्छ। यो वास्तविक कुरा हो। मङ्गलबार भनेको झगडा, विवाद र कलह, दुर्घटनाको बार लिन सकिन्छ। शनिबार भन्ने बित्तिकै हामी घरबाट छुट्टियौँ, पहिलोपटक हामी हिँडिरहेका छौँ, ठुलो यात्राहरू गर्दैछौँ भने शनिबार छुट्टियो भने फेरि भेटिन गाह्रो हुन्छ भनेर शास्त्रमा भनिएका छन्। त्यसकारण यो हरेक कुराहरूमा हामी यात्राका कुराहरूमा, बसाइका कुराहरूमा, खानपिनका कुराहरूमा, कर्मका कुराहरूमा, हरेक कुराहरूलाई हामीले चाहिँ शास्त्रगत तरिकाले अगाडि बढ्यौँ भने जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा शनिबारको दिनमा होसियार यस्ता महागल्तीहरू नगर्नुहोस् यो विशेष जानकारीहरू दियौँ। आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कार सम्बन्धी कुनै पनि जिज्ञासा र जानकारीहरू छन् भने तपाईहरूले चाहिँ विशेष गरेर हामीलाई सम्झिराख्न सक्नुहुन्छ। ग्रह कुण्डलीहरू तपाईँले हेराउन चाहनुहुन्छ भने हामीलाई चाहिँ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शक भक्तवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।